नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ तपाईहरुको युट्युब च्यानल टेक्निकल अर्घाखाँचीमा। तपाईहरुलाई धेरै धेरै स्वागत छ र तपाईहरु हाम्रो युट्युब च्यानलमा आइसके पछाडि केही कष्ट अनि मेहनत गर्नुपर्ने हुन्छ। हाम्रो टेक्निकल अर्घाखाँचीलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु मित्रहरू। अनि के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि टेक्निकल अर्घाखाँचीलाई अत्याधिक सब्स्क्राइब गरेर माया गरिदिनु हुनेछ भन्ने पनि टेक्निकल अर्घाखाँचीको बेल आइकनलाई खातालाई पनि एक बार गएर बजाइदिनु हुन अनुरोध गर्दछु है त। यति बेला हामी हाम्रो अफिसियल युट्युब च्यानल मार्फत तपाईहरुमाझ उपस्थित भइरहेका छौँ अनि हाम्रो यो सानो आवाजलाई तपाईहरुमाझ चाहिँ प्रस्फुटन गराउने इन्डियन टेलिकम जियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सस्तो डाटाले लोकप्रियता बढाउँदै गइरहेको छ। र त्यसै गरी हाम्रा धेरै युट्युब साथीहरू, यो नयाँ नयाँ युट्युब च्यानल हो, तपाईहरुलाई जे जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अनवरत रूपमा खाँचो छ हामीलाई। हामीलाई माया गर्नुहोस्, हाम्रो टेक्निकल अर्घाखाँची युट्युब च्यानललाई अत्याधिक सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकनलाई पनि दबाउन कोसिस गर्नुहोस्, किनकि हजुरहरूले बेल आइकन दबाउनु भयो भने हामीले अपलोड गर्ने भिडियोहरू तुरन्तै हजुरलाई जमर्को हो। हामी निरन्तर नयाँ टपिक्समा रहेर कुरा गर्नेछौँ। आज पनि हामीहरू नेपाली समाजमा भएका घटना र नेपाली समाज र मेरो व्यक्तिगत जीवनसँग आबद्ध रहेका केही नयाँ चिजहरूलाई अगाडि ल्याउने मेरो माध्यम हो र हामीलाई त्यो माध्यम भन्नुपर्दा हामी धेरै अगाडि जानुपर्छ। हामी 10 वर्ष अगाडि चाहिँ जानुपर्ने हुन्छ। हाम्रो समय त मित्रहरू, हाम्रो अर्घाखाँचीको शिक्षा, स्वास्थ्य, स्थानीय एथोरिटी, त्यहाँको जो पोलिटिकल पार्टीहरू हुनुहुन्छ र त्यहाँको शैक्षिक गुणस्तरता र त्यहाँको स्वास्थ्य गुणस्तरता के कस्तो भइरहेको छ। मलाई थाहा छ, करिब आजभन्दा 10 वर्ष पछाडि हामी त्यो किशोर अवस्थाको समयमा हामी कक्षा 10 मा अध्ययनरत एक छात्र थियौँ, किनभने हामी त्यहाँ स्वास्थ्य क्षेत्र बनाउनको निमित्त हामी त्यहाँको विषयलाई उठाउनै पर्ने हुन्छ। आजभन्दा 10 वर्ष अगाडि हामी चाहिँ एउटा सबैभन्दा स्कुलमा पिरियड हाँप्ने मध्येका एकजना थियौँ। आज हामीलाई लाग्छ कि त्यो बालापन अनि त्यो रमाइलो समय, रमाइलो क्षण, त्यस समयलाई फर्किएर हेर्ने हो भने एउटा आनन्दमय जीवनमा कुनै टेन्सन छैन, केही छैन, जीवनको ठम्याउन नसकिरहेको स्थितिमा हामी चाहिँ बुवा आमाले पठाएको कर्तव्यलाई चाहिँ पालन नगर्ने अनि शिक्षकहरूले दिएको चाहिँ ज्ञानको कदर नगर्ने व्यक्तिहरूमा हामी थियौँ। र त्यस क्रममा हामी चाहिँ के गर्थ्यौँ त भन्दा जनाइसके पछाडि हामी चाहिँ त्यहाँबाट भाग्नुपर्ने स्कुलबाट, अनि त्यो किताबहरू चाहिँ साथीहरूलाई राख्न भनेर हामी चाहिँ दिनभर मस्त घुम्ने मध्येका चाहिँ एक हौँ। त्यस समय यहाँ कुनै पनि व्यक्तिहरूले अन्यथा लिनुपर्ने कुनै कारण छैन, कुनै मतलबै छैन। यहाँ फेरि कमेन्ट सेक्सनमा अधिक रूपमा चाहिँ प्रेम गर्नुहुन्छ, फेरि एक्सपर्टहरूको राय पनि आउन सक्छ, त्यहाँ सुझाव आउन सक्छ, सल्लाह आउन सक्छ। त्यो चाहिँ हाम्रो पोजिटिभिटीको लागि चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ आशा राख्दछु। कुनै नेगेटिभिटीको लागि चाहिँ नलेख्नु होला कृपया, म हजुरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरिकन के हुन्थ्यो भने हामी चाहिँ पिरियड हाँप्ने मध्येका एक थियौँ। मसँग एक दुईजना साथीहरू अरू हुनुहुन्थ्यो। हाम्रो मकसद चाहिँ मेन टार्गेट चाहिँ गुब्बारा लिन जाने हुन्थ्यो। स्वास्थ्य क्षेत्रमा हामी मेन चाहिँ टार्गेट गुब्बारा ल्याउने अनि ल्याउने बाटोमा छोड्ने त्यो खालको हरकतहरू चाहिँ हुन्थ्यो है त्यस बेला। अनि त्यहाँको स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने त्यहाँ चाहिँ म स्पेसल रूपमा कुनै पनि व्यक्तित्वहरूको लागि, कुनै व्यक्तिको लागि चाहिँ म टार्गेट गर्न खोजिरहेको छैन र कुनै सोसल मिडियामा र मेरो युट्युब च्यानलमा त्यो किसिमको कुनै व्यक्तिलाई, कुनै संस्थालाई र आबद्ध रहेर भन्न गइरहेको छैन है त। त्यसमा चाहिँ हजुरहरूले माइन्डेड लिनुपर्ने कुनै आवश्यकता छैन।
स्वास्थ्य क्षेत्रको हिसाबले कुरा गर्ने हो भने त्यहाँ चाहिँ कर्मचारी हुनुहुन्थ्यो र त्यहाँ चाहिँ कर्मचारीहरूको भूमिका चाहिँ के रहन्थ्यो भन्दा दिनमा चाहिँ काउलीको चाहिँ चौरमा उहाँहरू चाहिँ मस्त हुनुहुन्थ्यो। उहाँलाई कुनै प्यासेन्टसित कुनै मतलब थिएन, किनकि गभर्मेन्ट जब थियो उहाँहरूको। गभर्मेन्ट जबको कारणले गर्दा उहाँमा के थियो त भन्दा एक किसिमको कन्फिडेन्स थियो। त्यहाँ कुनै पनि निरीक्षण गर्नको लागि कुनै पनि व्यक्तिहरू उपस्थित हुनु हुँदैन थियो। त्यहाँ चाहिँ विद्यार्थीले अधिक रूपमा चाहिँ त्यहाँ हामीलाई डक्टर बन्ने पनि त्यहाँ उत्सुकता जाग्थ्यो र त्यहाँनिर गइसके पछाडि हामी त्यो के भन्छ डिग्री भन्छ होइन, अनि त्यो नाप्ने यन्त्रलाई चाहिँ के भन्छ, मैले चाहिँ एक्ज्याक्ट त्यो चाहिँ हामीले चाहिँ हामी कक्षा चाहिँ 10मा चाहिँ अध्ययनरत गर्दै गरेका विद्यार्थी हामी चाहिँ कानमा लगाउने अनि साथीको त्यो चाहिँ के भन्छ धड्कन अथवा मुटुको सामने चाहिँ राखेर अनि सुन्ने गरिन्थ्यो। त्यहाँ चाहिँ एक किसिमको माइकिङ जस्तो त्यो चाहिँ आवाज चाहिँ आउँथ्यो, माइकिङ सेक्टरको जस्तो त्यो चाहिँ आवाज आउँथ्यो, सुनिन्थ्यो अनि चाहिँ हानेर पनि हेरिन्थ्यो, ढुकढुकको आवाज आउँथ्यो। अब त्यो चाहिँ के हो कसो हो त्यो चाहिँ एउटा एमबिबिएसवाला डक्टर अथवा त्यहाँ मेडिकलहरू डक्टर मेडिसिन सम्बन्धी जसले पनि जानकारी छ त्यो अनुसारको सायद पढाइ हुन्छ होला। हामी त्यो पढाइसम्म पनि बुझ्दैन थियौँ। हाम्रो मकसद चाहिँ त्यहाँ गएर अनुसन्धान गर्न पाउने चाहिँ नि हाम्रो एउटा वातावरण सिर्जना हुन्थ्यो। त्यसै गर्दै गर्दै हाम्रो जीवन चाहिँ अनवरत रूपमा अगाडि बढ्दै थियो क्रमशः। र एक दिन हामी कक्षा 10 को एसएलसी आजभन्दा 2068 सालमा हामीले एसएलसी दियौँ। त्यस ताका हामीले एसएलसीको तयारी चाहिँ गर्दै थियौँ। हामी चाहिँ पढ्नप्रति कुनै इन्ट्रेस्ट चाहिँ थिएन र त्यही भएर त हामी आज यो चाहिँ स्थितिमा छौँ। आज हामीले चाहिँ दुनियाँको जब नगर्नु परिरहेछ र हामी यो सामान्य चाहिँ जीवनको जोग्ने भोगाई हो, यथार्थ वास्तविकलाई हजुरहरू सामु चाहिँ प्रस्फुटन गराउने मेरो माध्यम हो। तपाईँलाई के कस्तो लाग्छ, राय सल्लाह सुझाव र हजुरहरूका पनि व्यक्तिगत जीवनका कुनै पनि घटनाहरू हुन सक्छन् र व्यक्तिगत जीवनमा लिएका ती आनन्दमय कुराहरूलाई हामीमा सेयर गर्न सक्नुहुनेछ। हामी यसै गरी नै बातचित गर्नेछौँ, ब्याक टु ब्याक नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछौँ। त्यहाँ कुनै किसिमको उहाँहरूबाट शिक्षा लिने छैन। खै त्यो आजको जेनेरेसनले कस्तो खालको शिक्षा लिने हो उहाँहरूबाट त्यो मलाई थाहा छैन। चाइनाले बनाएको टिकटकमा हामीले दिनरात मिहिनेत गरिरहेको छौँ। त्यही मिहिनेत खेतबारीमा गर्नुहोस् न, त्यही मिहिनेत अरू सेक्टरहरूमा गर्नुहोस्, त्यो छैन। यता विदेशमा 50 डिग्री सेल्सियसको तापक्रममा चाहिँ श्रीमान हिँडिरहेछ त, दिनरात मिहिनेत गरिरहेछ, श्रम गरिरहेछ त्यही परिवारको निमित्त। परिवारलाई त्यसले त कुनै सरोकार छैन। टिकटकमा लाइक और फलोवर्स बढाउनको निमित्त नाङ्गोपन प्रदर्शन गर्दै हुनुहुन्छ। त्यो सबैभन्दा घटिया हरकत हो तपाईँको। राम्रो प्लेटफर्म ल्याउनुहोस् न। अलि अस्ति एकजना जोडीहरूको राम्रो कन्टेन्ट लिएर आउनुहोस्, भाइरल हुनुभएको छ त। टिकटक नराम्रो चिज होइन, टिकटकलाई कसरी राम्रो चाहिँ गर्न सकिन्छ, एउटा टिकटक प्लेटफर्म हो, कन्टेन्ट खोज्छ टिकटकमा, नाङ्गोपन होइन। तर तपाईँहरू नाङ्गोपनको आडमा पुरै देश खतम गर्दै हुनुहुन्छ। 50 डिग्रीको तापक्रममा पाउरोटी खाएर रेमिटान्स धान्ने अनि पैसा पठाउने अनि त्यसैको श्रीमतीले टिकटकमा चाहिँ नि रमिता बताउने, यो खेल बन्द हुनु जरुरी छ। यो खेल नेपाल सरकारले छिटोभन्दा छिटो बन्द गर्नुपर्नेछ। केही केही व्यक्तिहरू जो राम्रो चाहिँ कन्टेन्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ टिकटक एकदमै राम्रो साबित भएको छ। टिकटकले उहाँको जीवनलाई अनवरत रूपमा अगाडि बढाइरहेछ। तर त्यो छैन। हाम्रोतिर के छ, टिकटक बनाउने हो, टाइम पास गर्ने हो, जीवनलाई के कसरी अगाडि बढाउने हो त्यसतर्फ ध्यान छैन। टिकटकले नाङ्गो प्रदर्शन गर्ने प्लेटफर्म हँदै होइन त। नेपाली दिदीबहिनीहरूलाई हेर्छु म, अस्ति एकजना बुवा आमाको चाहिँ टिकटक हेरिरहेको थिएँ, आउने च्याप्प समाउने बेलामा समा होला नै त बुढाले, समाउने टाइममा बुढाले समाएकै थिए। अब बुढासँग त केही पनि छैन त, ओन्ली कार्टुस मात्रै बचिरहेछ बुढाको पास। त्यसो भएको कारणले गर्दाखेरि त्यो चाहिँ स्थिति थियो हाम्रो त्यस समयतर्फ चाहिँ हामी गइरहेको थियौँ होइन त। अनि त्यसै गर्दै अनि उहाँहरू भुजा अनि त्यो चाहिँ खसीको छैला अनि त्यो कुखुराको मासुसँग मस्त रमाउँदै हुनुहुन्थ्यो। त्यहाँको शैक्षिक क्षेत्रसित उहाँलाई कुनै जानकारी थिएन, कुनै मतलब थिएन। उहाँलाई आउने हो, हाजिर चढाउने हो, तलब भत्ता पचाउने हो, त्यस खालको काम चाहिँ हुन्थ्यो है त। त्यति बेला लिएको मैले उहाँको एक्सपिरियन्स हो। तपाईँलाई जे जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अत्याधिक माया गर्नुहोस् भन्दै त्यतिन्जेलसम्मको लागि हामी पनि आज्ञा चाहन अनुमति चाहन्छौँ। र तपाईँहरूले जे जसरी पनि हेर्नुभएको छ, जे जसरी पनि बोल्नुभएको छ, त्यसलाई अन्यथा कुनै पनि नलिनु होला। व्यक्तिगत जीवनको वास्तविक रियल घटनालाई तपाईँमा आज प्रस्तुत गराइरहेको हुँ। धन्यवाद।